मैले जिरा अघि हालिसकेको छु यहाँनिर होइन।
दुईटा रेडी भइसकेको छ।
यो चाहिँ मेथी हो।
अब यो खुवाउँ खुवाउँ भइहाल्यो नि। अब यो बडीले के ल्याइदिनु भएछ हामीलाई?
दाल सिमीको। अनि त्यहाँदेखि।
हेलो सेवारो सबैजनालाई, अनि हाम्रो मोयिङ भ्लग्सको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु सबैजनालाई। आज चाहिँ स्याटरडे हो अनि छुट्टीको दिन चाहिँ हाम्रो विशेष काम हुँदैछ आज होइन। काम चाहिँ के हुँदैछ भन्दाखेरि यहाँनिर मुला चाहिँ मैले यस्तै यो काटेर राखेको थियौँ हामीले। अनि आज चाहिँ यसको अचार बनाउन आँटेको होइन। अचार बनाउनुको लागि चाहिँ यहाँनिर मैले जिरा पिसेर अघि रेडी बनाएको छु, मेथी, तिल अन्त तोरी पनि भुटेको छु। त्यो चाहिँ अब पिसेर अचार बनाउँदैछु। हेर्नु होला अचार कस्तो हुन्छ। अचार हो कि आचार हो?
अचार खाने छ कि विचार?
पिस्दिनु के म पिसिहाल्छु नि। जिरा भयो।
यसरी बनाउनु पर्दो रहेछ,
कसरी बनाउनुपर्छ अन्त? कसरी बनाउँछ अरूले?
थाहा भएन,
जिरा कम्ती भएछ नि।
फेरि पिस्नु पर्यो। यो चाहिँ नेक्स्ट इन्ग्रेडियन्ट के हो यो चाहिँ?
यो चाहिँ यो हो मेथी। मेथीलाई पुरा काम छ, घर सफा गर्नुपर्ने छ। कति भयो घर सफा नगरेको होइन, नभ्याएर। यो किचन सफा गर्नुपर्ने छ विशेष त हो। त्यहाँदेखि अचार राख्नु थियो, यो अचार चाहिँ अहिले बिहानै राखेर ढुक्कै हुन्छ हो। त्यहाँपछि घर सफा गर्नुपर्ने छ किचन होइन, त्यहाँ फुल रोप्नुपर्ने छ हो।
म चाहिँ अडियन्स यहाँ बसेर हेर्दैछु।
त्यहाँदेखि लेख्नुपर्ने छ, 5वटा एसाइनमेन्ट गर्नुपर्ने छ। कहिले सक्नु हो? 2 दिन आज र भोलि सकौँ भनेको एसाइनमेन्ट गरेर खाना चाहिँ तपाईँ बनाउँदै खुवाउनु ल।
सक्छौ? ल
2 दिन म चाहिँ लेख्ने काम गर्छु क्या, भन्नु पनि भएको छैन। त्यसै
अझै अझै ल ल पकाउँछ।
भनेको म पकाउँदिनँ। ल
उल्टा देख्छ क्या यसमा त है? कि ठिकै हो? ठिकै हो। ल
यो मेथी पिसेर मैले रेडी बनाइसकेको छु हेर्नु न।
देखाउँदैछु ल पर्ख।
हो मैले जिरा अघि हालिसकेको छु यहाँनिर होइन।
दुईटा रेडी भइसकेको छ।
यो चाहिँ मेथी हो।
अब यो पालैपिलो पिस्दै पालैपिलो हाल्नु पर्दो रहेछ, यसरी हाल्नु पर्दो रहेछ है।
यसरी हाल्दा हुन्छ।
तपाईँहरूले अब अचार बनाउनु सिक्नुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला यो च्यानललाई। उसले चाहिँ अचार बनाउन सिकाउँछ तपाईँहरूलाई।
हो हजुर हो।
एक दुई दिनमा मासुको बनाउँ ल, मासुको अचार।
ल मासुको अचार है। ल आमालाई लगिदिने हो त।
लगिदिनुपर्छ।
आमा कहाँ जानुभएको छ भनिदिनु न।
आमा कहाँ जानुभएको छ तिमी भनिदेऊ त ल।
अहिले आमा र आपा चाहिँ टुरमा जानुभएको छ। मार्छ ल आमाले। अब चाहिँ म पिस्छु तिल। यो चाहिँ हो तिल। तिल मैले धेरै लगाएको छु किनकि यसले चाहिँ मेथी अलिक तितो भयो भने होइन चाहिँ काट्छ नि त,
अब कहाँबाट जानेको तिमीले यस्तो कुराहरू?
तितो हुन्छ नि त मेथी। तर मैले मेथी त्यसै पनि कम्ती नै हालेको छु, तर मेथी हालेन भने पनि फेरि मिठो हुँदैन हो। मेथी नै हो मेन चाहिँ अचारमा हाल्नु पर्ने। जुनै अचारमा मेथी चाहिँ हुन्छ नि त।
नोट गरिराख्नु होला है तपाईँहरूले, खाता लिएर अगाडि टक्कै पोइन्ट वाइज।
हालेर यसो कसलाई आउँछ नि, यस्तो कसलाई आउँदैन यस्तो अचार बनाउनु। हामी छोरीचेलीलाई के सिकाउँछ र? यस्तै कुराहरू त सिकाउने हो घरमा आमाहरूले। एक दिन त बिहा गरेर जानुपर्ने हो, यस्तै काम भन्छ हो।
दियो दियो दियो, तात्यो अब।
अन्त त्यस्तै हो अब छोरीचेलीलाई यस्तै कुराहरू सिकाएर पठाउँछन् क्या गर्ने त। त्यस्तो त होइन, तर त्यस्तो त होइन के हुनु त, तर पनि सिक्नुपर्छ नि, सिक्नु पनि जरुरी छ नि। छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि सबै कुरा सिक्नु जरुरी छ होइन। सबैले सबै जानेको राम्रो।
त्यही भएर त म यहाँ बसेर हेर्दैछु त, पोइन्ट वाइज के गर्दैछ त्यसले भनेर।
आफ्नो आफ्नो हात जगन्नाथ होइन, आफूले आफ्नो काम आफै गरेको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ कि आफ्नो काम, म काम मलाई अराएको पनि मन पर्दैन। हो साँच्ची मलाई काम अराएको मन पर्दैन त।
तिमी पनि हराउँदैनौ?
म पनि मेरो काम आफै गर्छु, अरूले पनि आफ्नो काम आफै आफै गर्नु होइन। अन्त लथालिङ्गै भएको काम जसले देख्छ उसले गर्ने हो।
ल तिमी यो बनाऊ, खाने काम म गर्छु।
जो जसले जे जे जान्दछ आफै गर्ने हो। ओके अन्त
तिमी बनाउनु जान्दैछौ, म खान जान्दैछु।
यसले त टाउको फुट्छ होला हौ कसैको हाल्छ नि।
अम्बो यो चाहिँ के हो?
होइन यो तोरी हो कि पाक्यो कि पाकेन? ए पाकेछ है।
तोरी तेल ल्याएर।
तोरी पनि त्यस्तै हुन्छ नि। तोरी चाहिँ मलाई यो बडीले ल्याइदिनु भएको, हाम्रो बडीले, तल्लो घर बडीले ल्याइदिनु भएको त तोरी चाहिँ।
ए वा, ल अब यो पनि लगाउनुपर्छ। यो लास्ट होला होइन?
लास्ट नि हाल्दा त हुन्थ्यो, अरू कुरा पनि।
ए ल ठिकै छ। ल पिसिसकेर देखाउँछ अब। के भएको? ए छिट्टो हुँदो रहेछ त्यो त। बढी हेलो, माथि फोन गरेको थिएँ कि डक्टरलाई, भोलि त होइन आज पो। मैले भर्खर बात मारेको थिएँ नि ल। अन्त
हो यो चाहिँ हो तोरी लास्ट है। तोरी हालेर चाहिँ अब तेल हालेर यसलाई मजाले मिक्स गर्ने।
यो चाहिँ हो,
ओइल
यसले चाहिँ अब हामी एकदम मोटाउनुको लागि तयार हुनुपर्छ। फ्याट,
ओइलले मोटाउँछ स्वाद अनुसार।
नमक स्वाद अनुसार,
नमक स्वाद अनुसार डालिए और उसके बाद इसे अच्छे से मिक्स कीजिए।
तिखालाल स्वाद अनुसार। बडीले के ल्याइदिनु भएछ हामीलाई?
दाल सिमीको, अनि त्यहाँदेखि उसले दिएको छु आलु चपचपी।
अम्बो
यो साइडलाई चाहिँ उसको लगिदिएको बिको हिजो पकाएको नि यो बी त।
धन्यवाद।
म गएँ ल, बाई।
हुन्छ,
बाई। मेरो बडी हो, मेरो प्यारो बडी हुनुहुन्छ।
बहिनीले बनाइदिनु खाउ न।
डेली के के ल्याइदिनुहुन्छ नि बडीले।
ए कति पर्छ बिचरा, अस्ति महँगो ल्याइदियो। त्यहाँदेखि कति बुढी मान्छे अल्छिनेलाई यहाँ रोटी पोल्नु लाग्छ भने साइलीलाई रोटी पोल्नु लाग्छ, रोटी खाएर सुई फेरि।
बडी मेरो डियर बडी हुनुहुन्छ उहाँ चाहिँ, प्यारो बडी, मेरो साथी, मेरो एकलौतो साथी यहाँको। बिहा भएर आएकोदेखि एउटै मात्रै साथी बन्यो, त्यस्तो भन्नु हुँदैन खासमा मैले कि। तर प्यारो मेरो बडी, तोरी पनि उहाँले ल्याइदिनु भएको, यसमा हालेको तोरी पनि उहाँले नै ल्याइदिनु भएको हो।
दामी भयो, दामी सुगन्ध आयो, सुगन्ध।
बडीले भन्नुहुँदैछ, हातले मिक्स गर भन्नुहुँदैछ। आयो मिक्स गर्नुहोस् हात।
खाउँ खाउँ भइहाल्यो नि अब यो त। दामी भयो, दामी।
हात धोएर गरेको गिनाउँछ मेरो मान्छेले।
यसरी अब यसलाई चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ।
यो कुहिन्छ अन्त खानुपर्छ।
हामी चाहिँ यस्तो नेपालीहरू हो कि।
नेपाली मात्रै होइन, कोरियनहरूले पनि यस्तै खान्छ,
ए हो, ल कोरियन र हामी नेपालीहरू चाहिँ यस्तो हो नि त।
चाइनिजहरू।
नथपन हौ।
अन्त यसरी
नेपाली कोरियन हामी चाहिँ कुहाएर सडाएर खान्छौँ हो।
फोन आयो, एउटा काम सकिहाल्यो, ढुक्कै भयो। को
हेरौँ न
उठाउ न अन्त,
देउता टेस्टको लागि रन्डे बरात दामी। कौन सा एलिमेन्ट युज किया है?
कतिवटा बनाइछु।
And the artist.
artist.
मुलाको अचार रेडी भयो भने बिहानको एउटा काम सकिहाल्छ। यसमा चिनी लगाइदिनु पऱ्यो। होस्, म त खान्न,
यो खाने
पुरा गनाउँछ।
यस्तो पुरा झ्यारल भएछ नि
साग उखालेको
होइन, मैला उखेलेको
होइन, यो त साग उखाल्नुपर्छ। हाम्रो कोपीमा पानी डल्लो पर्दैछ। अँ, मेरो हस्बेन्ड चाहिँ ड्युटी जानुभयो होइन आज। उसको चाहिँ ब्लकमा मिटिङ हुन्छ नि त, एक दिन चाहिँ ड्युटी ब्लकमा हुन्छ, सो चाहिँ जानुभएको छ ब्लक। ब्लक चाहिँ हाम्रो यहाँ घरदेखि कति पनि पर्दैन, उहीँ तल हो होइन। अनि गएर आउनुहुन्छ, आएपछि चाहिँ म खाना बनाउँछु भनेको थिएँ, अनि भर्खर फोन गर्नुभयो, आउनुहुँदैछ अरे। अनि अब चाहिँ म चाहिँ खाना बनाउँछु। अहिले चाहिँ 2 बज्नु आँटेको छ है। म चाहिँ यहाँनिर गर्दैछु एसाइनमेन्ट मेरो है, यहाँनिर एउटा एसाइनमेन्ट अनि यहाँनिर एउटा एसाइनमेन्ट है गरेर यो मैले गरिसकेँ। अब चाहिँ म खाना बनाउँछु। ब्रेकन आएपछि हामी खाना खाएपछि चाहिँ फेरि मेरो एसाइनमेन्ट कम्प्लिट गर्नुपर्ने छ। ल हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। आज चाहिँ यस दिन पनि यस्तो भएको छ है, घाम पनि लागेको छैन, पानी पर्दैछ, पानी पर्न सुरु भयो। मेरो योपालिको फुल यस्तो यो फुल नदेख्नु मलाई लाज हुन्छ, आमाले खिची गर्छ ल मेरो आमाले, तर पनि है नसप्रे तापनि फुलेको छ फुल चाहिँ यतिको चाहिँ हो।
तर पातला रहेछ है यो।
मेरो सब्जी चाहिँ पाक्दैछ, यो चाहिँ हो कर्जी मर्जी, चिकन कर्जी मर्जी। अन्त
बस्दैछ
ए हामी त बेलुका
म बिजनबारीबाट
ए इन्डियाबाट ल्याएको खाना। अहिले त अलिक दिन लम्बिएको छ नि त, उज्यालो हुन्छ नि अहिले त।
ए खान्छौँ ल बढी हामी।
ल ल खाऊ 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 खाऊ। हामी
खाना कस्तो भएछ?
खाना दामी भएछ।
मिठो चाहिँ दाल भएछ नि त नि, बढी ल्याइदिनु भएको। ल बुढाबुढी हामी चाहिँ खाना खाँदैछौँ हो। ब्रिकेनले चाहिँ मलाई यहाँनिर पकौडा ल्याइदिनु भएको छ। यो पकौडा मलाई चाहिँ यो पकौडा देख्दा चाहिँ के याद आउँछ भन न, मेरो बाबाले ल्याइदिनु हुन्थ्यो कि मलाई फ्राइडे फ्राइडे चाहिँ जहिले बिजनबारीबाट चाहिँ।
के याद आउँछ? ए हो,
अन्त यसको टेस्ट पनि मेरो लागि एकदम नस्टेल्जिक
नस्टाल्जिया
छ, कस्तो हुन्छ नि अब फ्राइडे फ्राइडे चाहिँ बाबाले यो पकौडा चाहिँ ल्याइदिनु हुन्छ नि त, सस्तो यही नि त नि, 5 रुपियाँमा पनि धेरै पाउने हो बिचरा।
बेसी हुन्छ नि त, मिठो हुन्छ नि फेरि।
ल यो आलु चाहिँ मैले पकाएको होइन, यति मिठो पकाउनुहुन्छ कि बडीले चाहिँ, आलु पनि बढी ल्याइदिनु भएको, दाल पनि बढी ल्याइदिनु भएको, मिठो। यो चाहिँ मैले पकाएको, नुनै लागेन रहेछ मैले पकाएकोमा त।
सरप्राइज। ल यो चाहिँ के हो?
यो चाहिँ मेरो
एमाजोनले सामान पठाइदिएछ। सुजिताको चाहिँ दिनै सकेको छैन आज।
दिनै लामो भएको जस्तो लागेको छैन?
5 पो बजे।
लेख्दैछ है, लेख्दैछ उसले चाहिँ।
बाडुली लाग्दैछ पुरा।
बाडेली पनि लाग्दैछ, कसले सम्झिँदैछ पनि। के चाहिँ लेखेको यस्तो?
कथा।
पब्लिस गर्न आँटेको क्या अब तिमीले पनि।
सुत हौ।
उसको पढ्ने तरिका फेरि खतरा हुन्छ। साइडमा क्राइम पेट्रोल
नगर्नु न त।
यहाँनिर लेखेको लेख्दैछ। यहाँ छ मान्छे। ल बाई।